साफ महिला च्याम्पियनसिपको छैटौँ पटकको उपविजेता नेपालले आज उपाधि रक्षाका लक्ष्यसहित साबिक विजेता बंगलादेशको सामना गर्दैछ। भारतको गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार 4:15 बजे सुरु हुँदैछ। यसै विषयमा हाम्रा खेल संवाददाता विनय ज्योति सापकोटासँग हामी कुरा गर्नेछौँ। विनयजी, नेपालका लागि विगतका दुई फाइनल हारेको बदला लिने अवसरका रूपमा यो खेललाई हेर्न सकिन्छ?
सुरेन्द्रजी धन्यवाद। अब खेलकुदमा बदला भन्ने त त्यस्तो हुँदैन, किनभने पहिलाको प्रतियोगिता त्यो सकिसके एउटा नयाँ एडिसन हो, नयाँ च्याम्पियन हो, त्यसमा पनि फरक भूगोल छ। गत दुई संस्करण हामीसँग एकदमै धेरै ठुलो अवसर थियो घरेलु मैदानमा उपाधि जित्ने। लगातार दुई पटक फाइनल पुग्यौँ तर बङ्गलादेशले उपाधि जित्यो। सन् 2022 र 2024 को प्रतियोगिता हामीले दशरथ रङ्गशालामा खेलेका थियौँ, तर यो संस्करणको प्रतियोगिता भारतको गोवाको जवाहरलाल नेहरू रङ्गशालामा भइरहेको छ। तर यो प्रतियोगितामा बदला भन्दा पनि हामीले आफूलाई प्रमाणित गर्नुपर्नेछ, आफूले कसरी राम्रो गर्न सकिन्छ र यो चाहिँ नेपाली फुटबलको पुनरावृत्तिका रूपमा पनि हेर्न सकिन्छ। सन् 2010 देखि नेपालले साफ च्याम्पियनसिपमा लगातार सहभागिता जनाउँदै आइरहेको छ। अहिलेसम्म 7 पटक फाइनल पनि पुगिसकेको छ, एक पटक मात्रै फाइनल पुग्न चुकेको हो नेपाल। र यो प्रतियोगिता चाहिँ एउटा पछिल्लो एउटा संस्करणको बदला मात्रै नभएर सबै प्रतियोगितामा चाहिँ नेपालले 12 भन्दा धेरैचोटिको फाइनल पुगेर रजत पदकमा चित्त बुझाउनु परेको छ। र यो चाहिँ नेपाली महिला टोलीलाई चाहिँ एउटा स्वर्णिम अवसर प्राप्त गर्नको लागि एउटा कुड्किलो माथि उक्लिने प्रतिस्पर्धाका रूपमा चाहिँ यसलाई हेर्दा अझै उत्तम हुन्छ जस्तो लाग्छ सुरेन्द्रजी।
हो विनयजी, दक्षिण एसियाली महिला फुटबलको पावर हाउस नेपाल र बङ्गलादेश आज फाइनल प्रवेशका लागि मैदान उत्रँदैछन्। समूह ए को विजेता बन्दै सेमिफाइनल पुगेको नेपाल र समूह बी को उपविजेता बङ्गलादेश बीचको यो खेल चाहिँ रोमाञ्चक हुने अपेक्षा पनि गरिएको छैन।
एकदमै रोमाञ्चक हुने, किन भन्दाखेरि पछिल्लो सिजनका उत्कृष्ट खेलाडीहरू ऋतुपर्णा चकमा, मारिया मान्डा जस्ता खेलाडीहरू छन्। त्यस्तै गरी बङ्गलादेशको टिममा चाहिँ अलिकति परिवर्तन पनि भइरहेको छ। सन् 2024मा नेपालमा खेल्न आउँदा जुन टिम थियो त्यसको सिनियर खेलाडीहरू अहिले बङ्गलादेशको टिममा छैनन्। अब यता हेर्ने हो भने जुनियर खेलाडीहरू जसले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, घरेलु लिगमा आफूलाई प्रमाणित गरिरहेका छन्, उमेर समूहको प्रतियोगितामा उत्कृष्टता हासिल गरेर आइरहेका खेलाडीहरू चाहिँ अहिले बङ्गलादेशको टिममा देखिन्छ। र यो बङ्गलादेशको टिम चाहिँ ऊर्जावान खेलाडीले भरिएको टिम समेत हो। अनि पछिल्लो संस्करणको यी दुई फाइनलिस्ट भएका कारणले पनि यो खेल चाहिँ निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। समूह चरणमा प्रीति राई आइपुग्नु भइसकेको थिएन, उहाँ कम्बोडियाको लिग खेलिरहनु भएको थियो। हिजो मात्रै उहाँले चाहिँ नेसनल टिम जोइन गर्नुभएको छ। बङ्गलादेशका खेलाडीहरूले भने हिजो ट्रेनिङ गर्न पाएनन्, त्यहाँका एकजना खेलाडीको प्यारेन्ट्स बित्नु भएको कारणले गर्दाखेरि उनीहरूले हिजो ट्रेनिङ नगरेको भन्ने हामीले खबर गोवाबाट प्राप्त गरेका छौँ होइन। तर त्यो बङ्गलादेशको टिमले यति युनाइट भएर खेल्छ र नेपालको टिमले पनि आज प्रीति राई आइसकेपछि चाहिँ त्यो मिडफिल्डको त्यो मेस्ट्रो जुन पछिल्लो खेलमा रेणुका नगरकोटेले गोल पनि गरिसकेकी छन्। यो सन्दर्भमा हेर्ने हो भने यी दुई मिडफिल्ड खेलाडीले गर्दाखेरि चाहिँ आज नेपाली फुटबलको यो टिमको इन्जिन चाहिँ बलियो भएको र गेम अझै राम्रो हुने अपेक्षा गर्न सकिन्छ। यद्यपि हामीले यो खेलमा चाहिँ सावित्रा भण्डारीलाई मिस गर्नेछौँ, किनभने उहाँ उपस्थित हुनुहुन्न, खुट्टाको चोटका कारणले उहाँ अहिले रियाबमा हुनुहुन्छ। यद्यपि सावित्रा भण्डारीको अभावमा पनि नेपालको फरवार्डहरूले कुनै कमी हुन दिने छैनन्। विङमा अनिता बस्नेत हुनुहुन्छ, त्यसै गरी स्ट्राइकिङमा रश्मि लगायतका खेलाडीहरूले पछिल्लो संस्करणमा अथवा पछिल्ला खेलहरूमा गरेको प्रदर्शनका कारणले आजको खेल निकै रोमाञ्चक हुने अनुमान चाहिँ गर्न सकिन्छ सुरेन्द्र।
प्रीति राई पनि आजको खेलमा हामीले देख्न सकेको खण्डमा नेपालका लागि रश्मि कुमारी घिसिङ र रेणुका नगरकोटे लयमा हुनु पनि अहिलेको लागि हामीलाई एउटा आशाको अथवा सकारात्मक पक्ष भन्न सकिन्छ।
नेपालले जसरी टिम स्पिरिटमा खेल्छ नि सुरेन्द्रजी, पछिल्लो पहिलो खेलमा भुटानसँग गीता राणा मगरले हेडर उत्कृष्ट गोल गर्नुभयो होइन। अनि त्यस पछाडि पनि नेपालले निकै उत्कृष्ट प्रदर्शनहरू गर्दै आइरहेको छ। बल बिल्ड गर्नेदेखि लिएर गोलकिपर एन्जेला तुम्बाबु सुब्बाले रक्षा पङ्क्तिमा कसरी काम गरिराख्नु भएको छ, त्यो हिसाबले सबै हेर्ने हो भने नेपालको खेल चाहिँ विजेता हुनका लागि उत्कृष्ट छ। तर कस्तो पनि छ भने पछिल्ला दुई संस्करणमा डोमिनेटिङ प्रदर्शन गर्दै आएको बङ्गलादेशले चाहिँ यो संस्करणको समूह चरणमा भारतसँग 3-0 को हार बेहोरेको छ। त्यो त्यो 3-0को हार बेहोरिरहँदाखेरि चाहिँ बङ्गलादेशको डिफेन्सको, बङ्गलादेशको गोलकिपरको परीक्षा भइसकेको छ अलरेडी होइन। तर नेपालले चाहिँ गोल नबेहोरिरहँदाखेरि चाहिँ नेपालको डिफेन्सको, नेपालको गोलकिपिङको अहिलेको वर्तमान अवस्था परीक्षा हुन बाँकी छ। त्यसैले आजको सेमी फाइनल चाहिँ एउटा प्रतिस्पर्धा मात्रै नभएर फाइनलको तयारी पनि का लागि चाहिँ नेपालले हेर्नुपर्छ। अभियसली अट्याकिङमा गोल गर्नुपर्छ, जित निकाल्नुपर्छ, त्यो दायित्व, त्यो जिम्मेवारी खेलाडीमा छँदैछ। त्यसका बावजुद पनि परीक्षण नभएको त्यो गोलकिपिङको र रक्षा पङ्क्तिको चाहिँ आज परीक्षा हुनेछ भन्ने पनि त्यसलाई पनि ख्याल गर्नुपर्छ सुरेन्द्रजी।
हुन्छ विनयजी, यो जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनय ज्योति सापकोटा। आज नेपाल र बंगलादेशको खेलको बीचमा रणनीतिक हिसाबले टिमहरू कसरी तयार भइरहेका छन् र दुई पटकको विजेता बंगलादेश आज तेस्रो पटक पनि जित्ने लक्ष्यमा रहिरहेको बेला कस्तो खेल प्रदर्शन दुईटा टिमको हुन्छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।